हेलो साथीहरू, सेवा अनि नमस्ते सबैजना। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। अनि welcome छ है त आजको मेरो अर्को नयाँ भिडियोमा चाहिँ। नयाँ भिडियोमा चाहिँ भन्छ है, नयाँ भिडियोमा देखाउने चाहिँ केही पनि होइन, त्यही पनि जे पाए त्यही गाजाङ गुजुङवाला भिडियो चाहिँ लिएर आउँदैछु साथीहरू। साथीहरू म हेर्नु त, मखमली फुल कति छिटो फुलिसकेको छ हौ। तिहार लागेको कति छिटो हौ आसाम। ओ my God, कति छिटो फुलिसकेको छ। देखाएँ नि होइन, म यस्तै भ्लग देखाउँछु क्या। मखमली फुल देखाएँ, मखमली फुल, फुलको चाहिँ सिजन भयो साथीहरू। अनि कि साथीहरू, म चाहिँ गाईघाटमा छु अहिले चाहिँ। यस्तो धेरै गर्मी छ, तपाईँहरूकोतिर पनि गर्मी नै छ होला। आज म फेरि पनि साकेला टोल जाँदैछु। यो साकेला टोल जाँदैछु भन्ने भ्लग मात्रै हेर्नुहुन्छ होला हौ सायद मेरो भ्लगमा चाहिँ साथीहरू। जाँदैछु, जामै त सँगसँगै हामी गएर के के गर्छौँ, गएर गफ लाउँछौँ, बस्छौँ। कति पछि पो यतातिरको भ्लग त आयो त हौ। त्यस्तै चाहिहाल्छ साथीहरू। हाम्रोतिर त धान
यताबाट त घाम आउँदैन होला नि, यता पछाडि
आउँदैन, आउँछ होला नि
यसरी फर्काउँदा त आउँछ होला,
यसरी। औ हेर्नु साथीहरू, घाम जङ्सन छ यहाँनिर, यस्तो छ है।
मतलब यस्तो गर्दा
यहाँ चाहिँ मिल छ हाम्रोतिर चाहिँ। हेर्नु त, धान पनि अब फल्नु आँट्छ।
अब म भोलि पर्सि गोड्न आउँछु नि होइन।
अस्ति भर्खर रोपेको थियौँ। हजुर हामी फेरि भोलि पर्सि गोड्न आउँछौँ। घाम त यसरी लाग्छ अनि के को हौ, मारिहाल्छ नि, पुक्लुकै पार्छ।
उल्टो गरेर
सेतो मान्छे साथीहरू, तपाईँहरूलाई त थाहा छ म त सेतै छु भनेर पुरा।
सबैजना सेतै हो हामी।
तपाईँ त सेतै हो, त्यही माथि म चाहिँ खरपट्टै भइसकेँ, खरपट्टै पुरै ट्याटुहरू हानिदिइसक्यो अनुहारतिर पनि घामले गर्दाखेरि, पैसै बिनाको। यस्तो चाहिँ तर खतरा छ हौ, अम्बो खतरा छ मौसम चाहिँ।
कसो हावामा आएको हौ भन्नु बाबा।
यो कस्तो राम्रो आयो हौ फोटो पो हाम्रोतिर।
मेरो छोरी पो कालो भइसक्यो, मेरो छोरी कालो भइसक्यो।
तिर जाने एम्बुलेन्स, कालो त म हो क्या, म हो। हाम्रोतिर जाने एम्बुलेन्स छ साथीहरू यहाँनिर होइन। यो चाहिँ हाम्रो साकेलाको गेट हो। साकेला टोलमा प्रवेश गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। स्वागतम अरे अनि welcome अरे। हामी आइसक्यौँ साथीहरू होइन। साकेलाको गेट देखिहाल्नु हो। अनि हामी पछाडि पछाडि छौँ। मेरो अनुहारमा पसिना पनि देख्दै हुनुहुन्छ होला सायद। हामी चाहिँ यस्तो पसिना आएको बेलामा पनि जागर चलाएर
खोलामा गएर पौडी खेलेर आउनुपर्छ है, के लु
खेल्थ्यौँ नि। अनि यस्तै लुगा ए सबै अनि के गर्नु, सुकिहाल्छ हिँड्दा हिँड्दै सुक्छ चाहिँ
अँ अँ लो यस्तो गर्मी त यो यतैबाटै रापसान आउँदैन।
एकैछिन। मेरो चाहिँ सुक्दैन, तपाईँको चाहिँ सुक्छ।
अँ मेरो त सुक्छ।
मैले त्यही लाउनु पर्दो रहेछ नि त, हो त्यही लगाएर आएको भए हुन्थ्यो के होइन।
अँ
एकैछिनमा सुक्थ्यो त्यो पनि मलमल कटन हो के,
तर राम्रो कपडा हो यार त्यो,
मिठो छ के।
मसक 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 छ।
अर्को चाहिँ मेरो सेतो जस्तै हो कपडा, तर अलिक अलिक नराम्रो खालको।
सेतो मान्छे यस्तो लुगा कतिवटा हो, चार पाँचवटा भयो होइन।
म त यस्तै मात्र लिने हो क्या अब, म त्यस्तै मनपर्छ। बरुवा टोल प्रवेश गर्नुभएकोमा यहाँ हेर्नु है, हाम्रोतिर कति धेरै चोक छ, कति धेरै मार्ग छ भनेर म तपाईँहरूलाई देखाइराखेको हुन्छ होइन। ए अब त अँधेरो न अँधेरो भइसक्यो त हौ, अन्त घाम डुबिसक्यो, त्यहाँबाट घाम डुब्छ है, कत्रो कुलाएको साथीहरू होइन। यसरी यसरी हिँड्नुपर्ने बेला भयो मेरो चाहिँ, किनभने नि म चाहिँ यसरी हिँडिरहेको छु कि यो चाहिँ छ्या थुक पनि उछिटाइ पठाएँ।
क्यामेरा घाममा पर्यो
म चाहिँ होइन मेरो ट्यालेन्ट देखाउनु लाग्दैछु क्या।
हेर्नु। अँ ठिक छ।
मेरो ट्यालेन्ट चाहिँ यस्तो खतरा खतरा छ साथी।
के भन्नु, यस्तो उल्टो हिँड्ने मान्छे भेटिसक्यो हामीले।
यस्तो उल्टो हिँड्ने, ओइ म त लडे जस्तै भयो यहाँ। उल्टोबाट त म त लड्छु,
के ठाउँमै जाऊ।
उल्टोबाट त उल्टै जस्तो लाग्दो रहेछ क्या। कुदिएर जाऊँ के हो त।
के हो?
साथीहरू बाटैमा हामी चाहिँ होइन मासु भेटी मासु।
लास्टै खानु मन परेको चाहिँ उता बसिरहेको
अब चाहिँ हामी मासु खाएर जानुपर्ने हुन्छ। पसिनाले हेर्नु त मासु पकाउने मान्छेहरूको हालत कस्तो भएको छ।
दोरीमा झुन्डिन आँटेको।
मलाई त मासु नदिने र म त झुन्डेर आएको।
ल आउनु है।
झुन्डिसक्यो।
किन पाकेकै छैन बेलुका।
ए तेरिका पाकेर खाएर जाने हो नि।
अब यतिकै दिन्छु, एक एक डाँडो खाएर जाऊ।
ए तेरि हुँदैन, यस्तो त खाँदैनौँ हामी। यतिकै भए त थोरै खान्छ भनेर होला। हजुर
सङ्कना
हजुर।
बच्चा काटिलिनु भएको, बच्चा काटिलिनु भएको, यहीँ काटेको।
हँ? दाइतिर आउनुभएको बजारबाट।
ए यहाँनिर कहाँ काट्ने भन्नु मलाई निरा दिदीले भन्नुहुँदै थियो।
तर बेसारै लागेन।
काँटो मलाई अस्ति पनि भन्यो, दिएन, अनि नल्याउने भनिदिएको।
अब नखाने
नखाने गाउँमा काटेको
किन?
एउटै सर्की
दिँदैन, के नखानु त भनेको बेला।
यस्तो राम्रो सर्कै ल्याएपछि त किन खानु त नि?
पैसा भयो भने सहरमै पाइहाल्छ नि होइन, गाउँको किन खानु?
कति मजाले बोलेको आएको पनि।
मैले बालेको आएको पो हो त।
बोलेको होइन फुपा, यहाँ झुन्डे यस्तो देख्नु भएको मात्रै हो।
अब चाहिँ हामी यो खाएर
मासुमा ज्यानै छाडिरहेको छ।
कतिखेर पाक्छ र यहाँबाट हाम फाल्नु भनेको।
मेरो यहाँ भुँडी त
निस्केको छैन।
मेरो लागि मागिदिएको कि के हो?
साथीहरू त्यहाँबाट मासु पकाएर चाहिँ खाँदैछौँ।
दया दया जागेर मेरो लागि उसैले मासु मागिदिएर आएको है साथीहरू।
मासु चाहिँ हामी एकछिनमा खाने आउँछु भनेर हामी आइसक्यौँ होइन। पैसा पायौँ, पैसा। हामी चाहिँ पैसा लिनु आएको थियौँ कि साथीहरू खासमा, त्यही भएर हामी चाहिँ पैसा ल्याएर पनि आइसक्यौँ। मेरो चाहिँ अनुहारमा यस्तो गर्मी भइसक्यो, पुरा पसिना आइसक्यो। मिठो मासु पकाइराखेको रहेछ, अहिले खाएर जान्छु।
दिएन भने
ल आउँदा आउँदै आशा नानाले चाहिँ भारी पनि बोकिसक्नुभयो। हाम्रो जिमी चाहिँ यहाँ आइपुग्यो।
लु कहाँ
के हो यो चाहिँ? घाँस।
नलाने?
साथीहरू घाँस चाहिँ हाम्रो यसरी काट्नुपर्छ।
तिम्रो त गाई भैँसी छैन, नलाने?
गाई भैँसी छ नि, गाई भैँसी कस्तो छ,
रक्सी खाने मान्छे त झन् गयो भन्छ। कस्तो राम्रो
के को राम्रो आउँछ हौ? अँध्यारो अँध्यारो साथीहरू हामी चाहिँ अँध्यारो
खोइ त म अगाडि गएर हेर्छु, तिमीलाई हेर्छु।
यो त हेर्नु हुन्छ
अँ ठिकै आइरहेको त।
आएकै छ। ए प्रोम्याक्स हो क्या,
खै म त आए जस्तै लाग्यो, तिमीले चाहिँ मनपर्छ पर्दैन।
नमन पऱ्यो नमन परेपछि उ त्यहाँ पर गएर आऊँ, अलिकति त्यत्तिकै लाऊँ। साथीहरू हामी चाहिँ जङ्गल आयौँ होइन। जङ्गल चाहिँ यस्तो अँध्यारो अँध्यारो बेलामा आएको, एउटा प्लान लिनु आएको हो म चाहिँ खासमा, तर पाउँदैन कि पाउँछ,
अहिले यस्तो झाडीमा खोज्छ प्लान, मच्छरले खाएर जान्छ।
त्यसो भए नजाउँ है। हे हामी त जङ्गलमा आएको छौँ तामा चोर्नुलाई, तामा चोर्नुलाई भनेर भयो क्या त नाना।
तामा चुर्नु ठङ ठङ लिएर खुर्पाले काट्नु पर्थ्यो।
तामा त्यसो चाहिँ हामीलाई पुलिसले थानामा लगेर कस्नुहुन्छ।
तामा खाने अचार यही हो र?
अँ तामा खाने अचार।
ए तामा खाने अचार, तरकारी खाने
साथीहरू हाम्रो तामा खाने अचार चाहिँ यता छ है, हेर्नु तामा खाने अचार।
यही हो र उषा?
अँ यही हो त,
ए
ऊ त्यता छ रहेछ हौ, हेर्नु त ऊ
ए बाँसै खाने रहेछ।
बाँस त हो, बाँस हो बाँस हो। यस्तो छ तामा खाने अचार।
हेर है प्लान भेट्छ भेट्दैन, यतै हो भने
प्लान ऊ त्यहाँ पर प्लान चाहिँ भेटिँदैन होला सायदै साथीहरू, त्यही पनि जाम। हामी चाहिँ औषधि लिनु भनेर आएको थियौँ, तर आज चाहिँ बार मिल्दैन अरे। तपाईँहरूलाई म पछि देखाउँछु ल औषधिको लागि चाहिँ केमा लानुहुन्थ्यो र अस्ति चाहिँ चोप?
बट्टा
ए साथीहरू हामी चाहिँ औषधि लिनु आएको, तर आज चाहिँ होइन अरे, आज चाहिँ नलिनु अरे।
सङ्गीता नाना म अस्ति यहाँ तलसम्म आएको,
सङ्गीता नाना पनि ल्याउनु भएको अस्ति?
सङ्गीता नाना मात्रै आएको, एक्लै त के हो त नि?
ए त्यस्तो पो हो, छैन रहेछ त्यो प्लान, त्यो प्लान पनि छैन रहेछ आशा नाना। छैन यार, यतै थियो खासमा होइन साथीहरू। यो यस्तो कलिलो
अँ यस्तो किनकि यस्तो टक्क भाँचिँदाखेरि चकचक हुन्छ।
लानु क्या नि,
यही गोजिन के अरे लाउने न त्यति
के त छैन होइन। हामी चाहिँ यसको चोप लिनु आएको थियौँ खासमा चाहिँ, तर आज होइन अरे। खोइ भाँच्नु त
भाँचिन्छ, तर एकदम फार उयो हुन्छ कि
थोरै आउँछ, देखाउनु।
यस्तो हुन्छ, पुरै भाँच्नुपर्छ।
ए तपाईँ त राम्रै आएको त हौ।
टेरिको म नराम्रो हो त,
नराम्रो होइन,
थोप्राले पो धोका दिएको त, थोप्राले पो धोका दिएको त, म नराम्रो हो त।
थोप्रा पनि राम्रो छ हौ। बेस्ट हो, बेस्ट बेस्ट।
अब चाहिँ आउँदै, अब चाहिँ उ रहेछ के अरे बाँचिने रहेछ टक्क।
चोप खासमा चाहिँ यो चोप लिनु आएको थियौँ होइन साथीहरू, हामी चोपै नलिकन फर्क्यौँ। अनि मेरो लागि प्लान चाहिँ छैन रहेछ, के होइन। ए लाउनु भएको, लाउनु न मजाले। यो चोप कदमको चोप, यो चाहिँ के पो? यहाँ छ कदमको चोप, यहाँ पनि छ कदमको चोप, अनि यहाँ छ सिउडी, यहाँ छ बाँस। होइन हौ, उतियाको दाइ हौ फर्मको। आउनु न। छ्या, यताबाट आयौँ हामी चाहिँ, यताबाट आयौँ होइन साथीहरू, यताबाट यसरी पनि यार। हामी चाहिँ अब यताबाट आयौँ अनि यो चोप सोप पनि लायौँ एकचोटि, अनि हामी चाहिँ फर्क्यौँ है साथीहरू। आज चाहिँ होइन, अब कहिले आउनु अरे? शनिबार होइन,
शनिबार त भोलि हो, मङ्गलबार पनि होला। अब आज आएर भोलि कि आउनु अल्छी लाग्छ,
आउनुपर्छ होला,
त्यही पनि हेरौँ, अल्छी लाग्यो भने,
भोलि आउनुपर्छ होला है साथीहरू।
अल्छी लाग्यो भने।
काम छैन, काम छैन, काज छैन। हेर्नु त यहाँ बुट्यानहरू खतरा पो छ त, यस्तो भयो त अहिले त यहाँ त। पहिले पहिले हामी यहाँ कति बस्थ्यौँ हौ, आम्मामामा, मैले यो राउन्ड त नि म कति लाएँ लाएँ कि जिन्दगीमा।
तर यो बाटो नि, यो बाटो त्यो खोला पर जाँदा त गाउँ
होइन भुसुने
के अरे खोलाले अनि लग्दैन बोक्दैन
लाग्दैन नि। म यसरी हौ, यसरी राउन्ड लगाएको हौ, यसरी।
होइन, बर्खा होइन यो, अनि सानो हुँदैन त कसरी
अँ होइन नि, ऊ अब वैशाख जेठ अह हुँदैन थियो, वैशाख जेठमा त त्यति बेला थिएन हौ।
अहिले हो, अहिले कसरी तर्छ यो मान्छेहरू।
ए अहिले त तर्छ, सक्छ त, हामी चाहिँ सकिँदैन होला क्या।
हामी त पाखेको रिङ्गटा तल झप
पानीले यस्तो भनेर छ बर्खाभरि चाहिँ यहाँ चाहिँ माछा पाल्नु पर्ने रहेछ अरे, नानाले भन्नुहुँदैछ बर्खाभरि चाहिँ माछा पाल्नु पर्ने रहेछ।
माछा पोखरी तरकारीको दुःखमा टाढो खायो
होइन त, माछा पोखरी भएको। तपाईँ घुगी खानुहुन्छ? तर राम्रो अरे नि है, मलाई नि खानु मन लाग्दैन हौ,
भन्छ। घुगी त बाबा नमस्कार
तर खानु अरे राम्रो अरे,
किरा
धेरै राम्रो अरे। ओ my God है, तर है सम्झिँदा पनि के बोल्या भाइ, के बोल्या?
भित्री काट है।
छ्या, अर्कै भयो है, जिरिङ्ग हुन्छ क्या, कस्तो बोल्छु म त। ओ my God, यस्तो खतरा बोल्छु।
मान्छेले सन सन खान्छ, मान्छेले सरप सरप खान्छ तानेर।
हँ हो आम्मा, त्यो त राम्रो भनेपछि त मान्छेहरू अनि कति खान्छ, ल्याइदिनु पर्ने। अब त बर्खा लाग्यो केटाकेटीलाई त।
मेरो छोरीले त अस्ति नै मेलामा एउटा मात्रै खायो है, खाएन,
अँ मलाई त मेरो त बाबु खान्छ के।
खाएकै राम्रो।
अँ उफ, गर्मीले मरिसकेँ, हात पनि कति साह्रो गलेको हौ। यहाँ आइपुगिसक्यौँ साथीहरू हामी, चोप लिएर पनि, चोप लिएर।
म त त्यो मान्छेलाई पछाडि फर्किँदै हेरेको त डराएको जस्तो
अँ के तपाईँ त्यही भएर डराउनु भएको जस्तो लागेर चाहिँ यताबाट जाने भन्नुभएको होला जस्तो लागेको थियो क्या हो।
अँ कस्तो डर, अनि यसरी हेर्छ फेरि यसरी गर्छ फेरि यसरी हेर्छ होइन।
अँ अनि यता आइपुग्यौँ साथीहरू, हाम्रो साकेला थान आइपुग्यौँ। यहाँ चाहिँ हामी बसेर अस्ति नै चटपटी खाएको थियौँ। अनि यो भित्र चाहिँ साकेला थान भइहाल्यो।
होइन
अँ साकेला नाच्दा यो चाहिँ हाम्रो गेट हो, साकेला थानको गेट हो साथीहरू।
यहाँभित्र पसेर टिकटक बनाउनु मन लागेछ
अब बनाउनु रात भइसक्यो त।
है। मोबाइल त अहिले छैन, कुनै बेला आएको बेला
ए अँ त है, ए my God, हेर्नु त साथीहरू, यो चाहिँ गेट भयो हाम्रो साकेला नाच्ने ठाउँ हो यो चाहिँ, साह्रै रमाइलो छ।
जात्रा है।
अनि ए
संस्कृति
किराँत राई सांस्कृतिक उद्यान, वाह
झन् उदान भएर पढ्नु पनि आएन यार, कति पढेको बहिनी 10+2 भन्दा उदान भन्नु आएन त।
पढ्नु 10+2। ओइ त्यस्तो कस्तो है, पहिले पहिले 10+2 अरे, अहिले चाहिँ के भन्छ
+2।
+2 है, 10+2। उहिले चाहिँ त्यसरी बोल्थ्यो नि होइन।
राति भइसक्यो साथीहरू।
त्यसरी सेकुवा गनाएको हौ, त्यसरी सेकुवा गनाएको, सेकुवा गनाएको नाथे भात सेकुवा।
सेकुवा
यस्तो सेकुवा मिठो हुन्छ।
तपाईँ त खानुभएको भए हामी कति खाइन्थ्यो होला। तपाईँ खानुहुँदैन।
सेकुवा बेसी गनायो।
नमिठो के है, सेन्टै साह्रो गरी।
हेत्तेरिका, ओभर भयो त।
ओभरलोड ओभरलोड। अहिले भर्खर आएको थियौँ, यसरी घुमेर आयौँ। घाम डुबिसक्यो, हामी चाहिँ राउन्ड पनि लगाइसक्यौँ, सेकुवा पनि सुकिसक्यौँ।
सुकिसक्यौँ नखाए पनि।
आशा नाना चाहिँ मासु खानुहुन्न सुँगुरको, त्यही भएर चाहिँ हामी सेकुवा खाँदैनौँ। अरू त हामी के के खान्छौँ खान्छौँ, देखाउँदैनौँ र मात्र हो। चित्त बुझेन तपाईँलाई चाहिँ।
कहिले खाँदैन त।
साथीहरू हाम्रो होइन मासु, अघि देखाएको मासु चाहिँ हाम्रो माथि आइसक्यो।
अघि देखाएको मासु खानु पाइयो। भयो भयो।
ल है, हाम्रो चाहिँ मासु सुरु भयो।
यो हो,
मासु मासु छ मासु। आशा नाना कस्तो छ?
म त खाइसकेँ,
चाख्नु त मजाले।
मिठो छ।
हो ल, म पनि खान्छु है।
खाउ त तिमी पनि।
आशा नानाले चाहिँ खाइसक्नुभयो होइन साथीहरू?
म त एउटा चाखिसकेँ, म त खन्चुै छु, खाइहाल्छु के।
ए मेरो गरिदिनु त तपाईँ। हात चाहिँ सफै छ होइन?
हजुर
मैले यो खानु आँटेको।
खाम खाम, मिठो मिठो। अनि यता हाम्रो फुपै पनि हुनुहुन्छ है। ए फुपै हुनुहुन्छ, फुपैले दिनुभएको हामीलाई चाहिँ। हौवा
यता खाने
ठुल्ठुलो हुनु खोइ
सट्टै खाएर घट घट पार्ने।
चाहना छुक्तीमा।
पठाएँ। अर्को पिस पनि खान्छु साथीहरू।
अरे बाफ्रे, यतामा जुठो लगाएको
जुठो आयो त।
यो खायो भने त अनि तिन पाने रक्सी जगाउन खोल न बिर्को।
ओए मैले सबै मिठो मिठो खाइसक्यो।
सबैलाई देखाऊ है खाने
आउने त।
अनि त हाम्रो फुपै हुनुहुन्छ, नआउने मासु खानु भनेको बोलाउनु भएको बोलाउनु भएकै रिसाउनु भयो अनि आएको बिचरा हाम्रो फुपै।
ल न भयो।
यो चाहिँ मेरो देउरानी छ। मासु मासु खाइहाल्यो अरे सबै हड्डी मात्रै होला। मलाई त अब गाह्रै छ यहाँ छानेर खानु। मलाई चाहिँ
तिनवटा खाइसकेँ नि ल।
पाँचवटा खायौँ, म छवटा खान्छु।
भयो।
लोभे गरेर हेरिराखौँ न। ए राख त बुनु। ए
हामी चाहिँ यस्तो खानु आँट्यौँ।
उषाले धेरै खाँदैन, खाने भनेको मैले नि हो जहिले पनि धेरै।
यता मेरो अहिले पनि त्यस्तै भयो होला हौ।
माछा कहिले त
नेता गर्नु त। सुतेको पुगेको। साथीहरू होइन मासु चाहिँ सकिसक्यो, चिसो चाहिँ अघि खाएको भिडियो अर्कै खाएको भएछ।
तैँले झिकेको त्यो नखाएको,
यो चाहिँ मैले खाइसकेँ अनि फेरि थपेको हो।
मिठो छ। निगार हो, निगार। ल ल
निगार
ल ल ल खोइ
भयो।
हो रहेछ, निगारै रहेछ। ल ल ल सिमल तरुलको
यस्तो अँध्यारो भइसक्यो, हामी चाहिँ अब जाँदैछौँ। हाम्रो चाहिँ काम त्यस्तै पऱ्यो होइन। अनि आएर तरकारी सरकारी खाँदा चाहिँ निकै टाइमै लाग्यो क्या साथीहरू। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ घरतिर। अब साथीहरू आज चाहिँ मेरो भिडियो कस्तो कस्तो पो भयो, जस्तो भए पनि हेरिदिनु भयो तपाईँहरू सबैजनालाई।
जस्तो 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 भए पनि मजाले हेरिदिनु होला।
साथीहरू हामी चाहिँ उज्यालैमा आएको मान्छे चाहिँ राति भइसक्यो होइन। अनि अब चाहिँ हामी बल्ल घर हिँड्दैछौँ। आशा नानालाई पनि देखाउनु पऱ्यो। हेर्ने आशा नाना र म छौँ होइन। राति राति एक्लै एक्लै किन हिँड्ने गरेर। तपाईँ चाहिँ के खानु, सुपारी
नरिवल
नरिवल? ल साथीहरू,
सुपारी खानाले दाँतले हुँदैन, नरिवल कमलो हुन्छ नि त, त्यही भएर
ल है त आजको लागि मेरो भिडियो चाहिँ अब सकियो साथीहरू। जस्तो जस्तो भए पनि हेरिदिनु होला, हेरिदिनु भयो नै होला होइन। नहेरिदिनु भएको छ भने फेरि गरेर
हेरिदिनुहुन्छ भन्ने आशा छ।
आशा गर्दै
आशा सँगसँगै हिँडेको छु भन न।
आशा गर्दै म उषा चाहिँ होइन, आशा सँगसँगै हिँडेको छु कि गरिदिनु ल। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नयाँ हुनुहुन्छ भने गरिदिनु, हुनुहुँदैन भने छिमेकीकोबाट गरिदिनुहोस् न भन्दै भन्दै अब चाहिँ मेरो भिडियो अन्त्य गर्छु है साथीहरू।
Thanks for watching.
मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु जस्तो धन्यवाद।
ल बाई बाई।